फाइनली 2 मन्थ पछि घर।
देखा आपने लापरवाही का नतीजा है।
ठुलो नखाइदिउँ अब फेरि केटाको घर अरूको भए रन्काइदिनु हुन्थ्यो, भालै हुन्थेन है।
होइन होला, के हो?
कस्तो बिरानो देख्छ है मैले त यार, घर कति धेरै पछि देखेर होला।
अरे बेटे, तुझे थकान नहीं लग रही क्या?
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु है। अनि आज चाहिँ फाइनली 2 मन्थ पछि घर, 2 महिनापछि घर जाँदैछौँ हामी चाहिँ। अनि यति खुसी छौँ नि हामी, अनि हो नि एकदम एक्साइटेड छौँ है हामी चाहिँ।
एक्साइटेड, बवाल खालको एक्साइटेड।
2 महिनापछि घर जाँदा नि कस्तो क्या, 4-5 वर्षपछि घर जान लागे जस्तो भइरह यार आज त। अनि हामी चाहिँ घर छोडेर, यो गाउँलाई छोडेर आइयो। तर म चाहिँ केही फेरि आउनेवाला छु क्या केही दिनपछि। दिन त अब के भन्ने, अब आउँछु म त आउनेवाला छु, किनभने यहाँ चाहिँ अब धेरै काम छ होइन, त्यही भएर चाहिँ म आउनेवाला छु। त्यो चाहिँ आउनु होइन, त्यही पनि कति दिनको लागि यो गाउँ चाहिँ छोडियो, त्यही हो। नरमाइलो पनि लाग्छ, तर घर जान पाउँदा फेरि खुसी पनि लाग्छ के, त्यस्तो कुराकानी। अनि हेर्नु हेर त यस्तो छ मौसम चाहिँ बिहान बिहानै।
गाउँको रोएर त यार।
अनि गाउँका रोएर आमामामामा नजानु न नजानु, फेरि कहिले आउनुहुन्छ अरे के हामीलाई त यार। हामी यहाँ बसेर डेन्जर गरेर के, डेन्जर त्यो अरूको दिलमा माया होइन पलाइयो चाहिँ झन् त हामीले त्यस्तो माया। अब हामी त जहाँ गए
माया गर्छ जे होस् गाउँमा होइन,
पनि हामी फेरि त्यत्तिको चाहिँ गर्छौँ के, त्यो चाहिँ त्यही हो।
सबैको माया पाइन्छ जे होस्।
अनि चाहिँ अब हामी जाँदैछौँ, अनि गाडी हामीलाई पर्खेर बस्यन् भनेर भन्नुहुन्थ्यो। यहाँ हामी चाहिँ यहाँ यो गाडीमा जानेवाला छौँ है।
जमजम बस्यो।
त्यसपछि पर्खेर बस्यन्। अनि फेरि अहिले फेरि 9 बजीसम्म आउन भनिरहेको थिएँ, 9 बज्न लागिसक्यो गाइज है, 10 मिनट छ, अब 10 मिनटमा उहाँ पुग्नुपर्ने हुन्छ।
10 मिनट छ।
Let's go. अब चाहिँ सामान यत्र यहाँ। ल हामी चाहिँ अब निस्केको। ल गाइज let's go, अब गाउँमा गएर बबाल हल्लाउनु पर्ने हुन्छ, त्यही हो। ल गाइज आइयो फाइनली भनेर भन्नुहुन्छ, अझै आउन बाँकी नै छ है नै। लौ नानी के अचम्मको पार चलाइस्यो, मै सबले खाइते दिल मार चलाइस्यो, मै सबले खाइते दिल मार चलाइस्यो, लौ नानी के अचम्मको पार चलाइस्यो, मै सबले खाइते दिल मार चलाइस्यो।
साइकलको फोन कसो?
ल गाइज है, अब चाहिँ हामी फाइनली आइपुग्न आँटिसक्यो, भावी डक्सार आइपुग्नु लाग्यो होइन। तर डेन्जर खुसी छौँ नि त, धेरै दिनपछि आएको है। आमामामामा के हो र, गाडी त यताउति धल्काउँदै ल्याउँछ त। आमा खुसी हो नि।
Excited after long time 2 month.
यस ल फाइनल गाइज हामी चाहिँ झर्यो है। त्यहाँ केटा नि ल्याउन आएको क्या, आमामा केटाले सामान है।
अब त सुन्ता आउने जस्तो अरू कोही छैन नि त्यही भएर।
त्यसपछि फाइनली गाउँमा त होइन, अब बजारमा हो। अब बजारदेखि अब फेरि माथि जानुपर्ने हुन्छ यता है। यतातिर मौसम फेरि कस्तो पानी अब पर्ला पर्ला जस्तो छ, अँध्यारो अँध्यारो छ है। जे होस् खुसी, एकदम ह्याप्पी है, खुसी लागिरह। जे होस् 2 महिनापछि घर आइयो नि त, 2 महिनापछि घर आइयो। जे होस् रमाइलो हेर्नु त मौसम कस्तो छ, अँध्यारो छ। अब घर गएर फेरि मकै बोक्न छिटो आइज फोन गरेर क्या घरबाट बुवाले है, यताउति भुल्ने होइन, सिधै मकैको खेतमा आइज अरे के सिधै त। अब जाने बित्तिकै फेरि कदाउने भए। 2 महिना बसी बसी खाएको त अब निकाल्न पर्यो। अब घर आएपछि आम, तर यहाँ त सेतो आए यो खोलो त यार, तर अर्को उताको बढाएर खोला हामी पौडिने ठाउँ उतातिर चाहिँ कस्तो धमिलो आयो के, बाढी नै आयो यार। तर यो चाहिँ सेतो आयो रहेछ।
अहिले देखाउँछु ल त्यो खोलो पनि कस्तो आयो क्या, डेन्जर आयो यार। ल गाइज आमामा हेर्दा यो खोलो यस्तो आएछ बाढी, आमामा डेन्जर बाढी आहा।
पनि भेट भयो है।
अनि त्यसपछि अब चाहिँ यहाँ सैया हामी चाहिँ यता माथि जानुपर्ने हुन्छ, ऊ यता है। ल हाम्रो गाउँको अब टेक्यो, हाम्रो गाउँमा टेक्यो। अब यो खोलो तरिसकेपछि हाम्रो गाउँ टेकिन्छ नि त। त्यही हो, यो एक्साइटेड धेरै दिनपछि है। केटोमा कस्तो गरिरह लोल्ले त त, किन लोल्ले निद्ला भन्थ्यो। ल finally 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 टेक्यो प्रवेश। ल आफ्नो गाउँमा प्रवेश गरेर है, जे होस् खुसी लाहा धेरै पछि आउँदा। त्यही हो, let's go. अब त आफ्नै एरिया। त्यही हो, खोलोको हालत त्यस्तो हो, बाढी आएर हन्टिङ गर्न आउनुपर्ने हुन्छ एक दिन, ट्याक्क जाल ल्याएर है बवाल गर्नुपर्ने हुन्छ। हो ठट्ठडै उक्लिने।
जान्छौँ हामी।
ल फाइनल गाइस सिरज घर आइयो है। अनि मकै हेर्नु आमामा यस्तो भएछन्। अनि यहाँ मैले आउने बित्तिकै काँक्रो देखेँ क्या, माकुरी ठुलै रहेछ एउटा, अलि सानो सानो भए खाना हुन्थ्यो, एउटा मात्र रहेछ केटा घर। यो खाइदिने, ए अर्को नि रहेछ त्यहाँ। ए काँक्रो खानु त होला कि कहाँको यो, कहाँ यत्रो खर यहाँ एउटा ठुलै त के अरे, च्याप्प खाम न दुइटाले।
गोलमा खामको
साइको रहेछ, ठिकै छ नदे, ठिकै छ। हामीले अब पितृको खाएर भने चित्त बुझाइहाल्छौँ। ठुलो नखाइदिउँ अब फेरि केटाको घर अरूको भए रन्काइदिनु हुन्थ्यो, भालै हुन्थेन है। अब होइन अरूको भए रन्काउनु हुन्थ्यो, अब साथीकै भएपछि अब के रन्काउनु होइन। अब कहाँ काँक्रा अब बल्ल सुरु हुन्छ हाम्रो यात्रा। भोलिदेखि यस्तो बवाल हुन्छ नि आमामा कुरै नगर्नु। काँक्रो खान्छ अनि घरतिर जानुपर्ने हुन्छ, घरतिर गएर फेरि मकै भात्न आउनुपर्ने हुन्छ खेतमा गाइज। यता फेरि कामको चापा चाप छ, त्यही भएर चाहिँ आएको है। के गर्नु त अब आज र भोलि कामको चापा चाप छ, पर्सि फेरि धान रोपाइ छ
ओहो
है।
फक्सी फक्सी बनाएको रुम यार।
मिठो हुन्छ। त्यही अब चाहिँ म आफ्नो घरतिर निस्किनु पर्ने हुन्छ। अब लास्ट गर्मी छ, यहाँ जस्तो गर्मी कोही छैन। कस्टम उता त कति शीत चल्थ्यो त यार।
एकदम गर्मी छ क्या, एकदम गर्मी।
अब घरतिर निस्किनु पर्ने हुन्छ। आमामा पसिना हेर्नु त, सिरजको घरदेखि यहाँ आउन धेरै लाग्दैन, 5-10 मिनट लाग्छ होइन। तर पनि के साह्रो पसिना आइदिइरहेको, के साह्रो गर्मी हो। फाइनली घर आइपुगेँ। कस्तो बिरानो देख्छ है मैले त यार घर, कति धेरै पछि देखेर होला।
बिराना खाने
सिँढी सिँढी बनाएछन् है, म बनाएको थिएँ भने त। ओहो हाम्रो घरमा त यहाँ त यत्रो खाने हो बोके टक्लै हेर्दै, यो त कति सानो थियो है, अहिले त ठुलो भएछ नि त।
तिमी निजु नै दुई चिन्ता।
के हो टक्लै, ए टक्ला साइको कस्तो बिरानो लाग्यो यार, धेरै महिनापछि देखेर होला, 2 महिनापछि। आमामा है घर त सुनसान है, जङ्गल जस्तो भयो त घर त। बर्खामा यस्तै हो क्या है, गाह्रो छ। के साह्रो गर्मी भएको। कटहर फल्ने रहेछ कि यो बोटमा है, फलै थिएन यार पहिला त, यो वर्ष यो फलेछ अहिले यो वर्ष। त्यही हो घर आइयो है 2 महिनापछि, जे होस् ह्याप्पी।
खुसी छु, जस एक्साइटेड। खेतमा आइयो अनि मकै चाहिँ भाउजूले दाइहरूले भाँचिरहेछन् है। अनि डाँठ बोकेर अब घर जानुपर्ने हुन्छ। तुइ तुइ फेरि उकालो। यही हो हाम्रो खेत चाहिँ है। गर्मी छ जे होस्, आमामा डेन्जर गर्मी छ। हामी त पसिना आमामा मुख धोयो भन्दा नि बराबर भयो यार। अब फेरि उकालो स्वाइँ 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 हिँड्न पर्छ। 20-25 मिनट लाग्छ उकालो हिँड्दा। उकालो भारीसित हिँड्दा त गाह्रो भइहाल्छ है। अनि फेरि आउनुपर्ने हुन्छ, गाह्रो छ। हैट नुहाइयो पसिनाले। अनि त्यसपछि गाइज है, म चाहिँ 3-4 खेप डाँठ बोकेँ है। यस्तो गर्मी थियो नि आमामा, डेन्जर गर्मी। अनि पानी आएर हैरान। अन्त मौसम कस्तो छ, पानी आएर।
दामी छ यार। फ्रेस।
अनि हामी चाहिँ यसो यसको माथि घरतिर जाँदैछौँ। यसो नस्पति खाना भनेर जाने भनेको के नस्पति त्यहाँ भा त हो क्या रे, सेता नस्पति थिए यसको घर। अब हेरौँ है त्यहाँ छन् कि नै, छैनन् जस्तो ला। बाँदरले के रन दिन्छन् र,
मान्छेले भेट्ला नि फेरि।
बाँदर मान्छे के रन दिन्छन् र, छैनन् होला सायद। हेरौँ, त्यही पनि भए चाहिँ यसो खानुपर्ने हुन्छ। पानी आइरह है, मसिनो मसिनो। अहिले भर्खरसम्म ठुलो आइरहेको थियो, अहिले चाहिँ बिदा भयो।
यिनीहरूको सबै कोदो रोप्न रेडी गरेको छ यार।
हाम्रो रोप्न रेडी
हाम्रो त भाँच्नै बाँकी छ अझै।
धेरै हो कि हाम्रो नि त काम त यार। त्यही गाइज है, रात पर्न लागिसक्यो, 7 बज्न लाग्यो। यस्तै उज्यालो छ जे होस्, लाइट बालेर हिँड्नु पर्यो। मकै त यत्र भइसकेछ नि यसका। आमामामा पोलेर खान्छ जस्तो भन्। जे होस् मकै चाहिँ यस्तो खान मन लाग्थ्यो, अघि आएर पोलेर खाइदिइरहेको एउटा।
धर बोलेर।
अब जे होस् अब यतै भइन्छ के रे, खाइन्छ मजाले धेरै पोलेर है। आमामामा डेन्जर खानुपर्ने हुन्छ पोलेर भुटेर। आमामा उता न मकै भयो क्या न के यार, कस्तो यार चिसो, यस्तो पानी आएर अनि त्यही माथि पेट दुखिरहेको कि यार। त अघि मकै खाएको थिएँ, डढेको परेछ क्या, पेट दुखिरहेको यार।
आमामा यत्रो
धेरै पछि आइयो त यार।
यत्रो पाक्ने बेला भइसकेको छ मकै।
आमामा त मकै त पाकिरह नि त, ठुल्ठुला राम्रा नि त।
पाक्ने बेला भएको त यार। ए
आमामा कटर केरा
कटर त छैन नि धेरै यार।
कटर फलेर हुन्छ त यार।
कटर पाकेन क्या हो त्यो त यार।
एउटा दुइटा मात्रै छ त यार।
के रह यहाँ
के भएर एउटा त्यहाँ एउटा त्यहाँ केरा यत्रो रहेछ। आमामा काटामै केटा।
कटर त छैन।
आमामा छ नि त, जति पनि छ त। आमामा हो नि त, नास्पाती त छ्यालब्याल छ नि त, छ्यालब्याल। आमामा
पाउनु टाइम त ठाउँमा यार।
ए सुरज कुमार आउनु रहेछ तल
कहाँ थियो जङ्गलमा?
के पाटा तल
ए नस्पति खाऊँ न।
लगे खाम के गर्नु लाउनु हर। बाँदर हेर्दै बस्नु होला है। यस्तो छ कि हाम्रो यस्तो डेन्जर जङ्गल छ कि यता फेरि बाँदर यता यति छापिन्छन् आम्मा। त्यही भएर नि हो, त्यही भएर नि यहाँ त कुरेर बस्नुपर्छ, 7-8 बजीसम्म कुरेर बस्नुपर्छ। हाम्रो र यिनीहरूको मात्रै छ होइन। यहाँ चाहिँ हाम्रो चाहिँ मकै पाकेर नि कोदो रोप्नलाई जोतिसके, अनि अब यिनीहरूको बाँकी भनेको यिनीहरूको। र अब यसको मम्मी त 6-7 वर्षसम्म कुर्न पर्छ नि त, उहाँ हुनुहुन्छ ट्याक्कै। मौसम हेर्नु त यस्तो छ, डेन्जर छ। अब चाहिँ यस्तो नस्पति खानुपर्ने हुन्छ। आम्मा
फुले फुले आम्मामा हेर
आम्मा टिप्न खामला यार, कस्तो देख्दै खाने, कस्तो रहर लाग्दा खाने यार।
त धेरै कति हेर
हेर त यत्र
यति धेरै खसेन यार,
हामी नभएर हो कि यहाँ, हामी भएको भए यस्तो खन्थेनन् नि फेरि।
कति खसेन यार, कस्तो राम्रो राम्रो खसेन यार, हेर त होइन।
कस्तो अमिलो छ यो त, अमिलो अमिलो छ,
धेरै खसेर गयो रहेछ नि त।
अलि बिग्रिरहेछ यार।
ल
तर अलि मिठा रहन्छन्, मिठा छैनन्। छ्या,
निवेदन पुरै किरा परेछ नि त नि।
यो हल्लाएर आयो क्या सीतामा यार। तर त डेन्जर, अहिले त धेरै फले रहेछन् नि त, पहिला फलेकै थिएनन्।
क्या कम खसेन अहिले त के त।
भ्यायो भनेको त भ्यायो रहन्छन् यार। त्यही हो, एकछिन बसेर मजाले नस्पाती खाइन्छ अनि सुरजको मम्मीलाई घर पठाइन्छ। हामी एकछिन बाँदर हेर्छौँ बसेर, त्यसपछि हामी पनि जानुपर्ने हुन्छ अलि रात पऱ्यो भने, किनभने फेरि रात पऱ्यो भने बाँदर आउन नि त सक्छ नि त, त्यही भएर। Hello everyone, good morning. आज चाहिँ नेक्स्ट डे है। यस्तो थके लागेको थियो नि आमामा, त्यो दिनभरि त्यो 4-5 खेप डाँठ बोकेको, बिहानै उठ्ने भनेको लास्टमा के उठ्न सकिस्, 8 बज्न लागिसक्यो नि त। आमामा, मौसम नि त बिहान बिहानै यस्तो छ, यस्तो आमामा डेन्जर छ है। भर्खरसम्म पानी परिरहेको थियो अनि यस्तो शरीर दुखियो नि आमामा, कुरै नगर्नु न शरीरको त। हिजो धेरै पछि होइन, धेरै पछि बोकेर होला लास्टै शरीर दुख्यो। अब त्यही हो, आज चाहिँ बवाल खेत रोप्नेवाला छौँ। त्यो भिडियो चाहिँ भोलि आउँछ है, त्यो भिडियो चाहिँ भोलि हेरिदिनु होला। त्यही गाइस, आजलाई चाहिँ म भिडियो यतै टुङ्गाउन चाहन्छु। अब म चाहिँ ट्याक्क खेततिर जान लाग्यो। त्यही हो, thank for watching this video guys. Don't forget like and subscribe, touch the bell icon भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त बाई, जय नेपाल, बाई बाई।